एउटा कुरा छलफल हामीले गर्नै पर्यो। जस्तै अब यो नागढुङ्गा टनेल जुन बन्दैछ, यो काठमाडौँ भित्रिने र बाहिरिनको लागि अब यो शुल्कसहित चाहिँ यसमा प्रवेश दिइने भनिएको छ। अब यसमा चाहिँ 50 रुपियाँदेखि 500सम्म भनिएको छ। अब यसमा चाहिँ पैसा तिर्न कसैलाई पनि मन हुँदैन, त्यही भएर पैसा तिरेनन् भने के हुन्छ, यो विषय पनि छलफल गर्नु पर्यो। त्यही भएर यो सडक प्रयोगकर्ताहरूसँग पनि अलिकति सर्वे गरेर, उहाँहरूसँग छलफल गरेर, उहाँहरूको इनपुट पनि लिएर मात्र यो शुल्क निर्धारण गर्नुपर्छ जस्तो लाग्छ। जस्तो अहिले भइरहेको सडकबाट पनि अब नागढुङ्गा हुँदै चाहिँ यता पृथ्वी राजमार्ग जान मिल्छ। अब केही सवारी साधन चाहिँ यो टनेलबाट गयो भने अब भइराखेकै सडक जुन चाहिँ पृथ्वी राजमार्गतिर जान्छ, त्यो खुला हुन्छ, त्यसपछि त्यहाँ जाम बस्नु पर्दैन। त्यो भएपछि त पैसा तिरी तिरी किन टनेलबाट जान्छन् त, होइन? त्यही भएर अब पैसा तिर्न सबैलाई मन हुँदैन। त्यही भएर कसरी प्रोत्साहित गर्ने, कसरी यसलाई लागू गर्ने, यो चाहिँ ठुलो छलफल गर्नुपर्छ। अध्ययन गरेर मात्र लागू गर्न सकिन्छ। अब ट्रकलाई 500 रुपियाँ तिर्ने भनिएको छ। अब लोडेड भएर चाहिँ काठमाडौँ छिर्दा चाहिँ प्रयोग गर्लान् यो टनेल, तर अब ओह्रालो झर्दाखेरि त त्यति धेरै समस्या हुँदैन। त्यही भएर टनेल प्रयोग नगर्न पनि सक्छन्। यस विषयमा चाहिँ हामीले सोच।